म अनिल कुमार कमान्डर पश्चिम बागलुङदेखि। म आज तपाईहरुको माझमा एउटा फरक विषय लिएर आइरहेको छु। केही दिन अगाडिको यो टीआरसी विधेयक पास भइसकेपछि संसदमा संसदहरूको राय लिने दिन माननीय चित्रबहादुर केसी, जुन बागलुङ क्षेत्र नम्बर 2 बाट प्रत्यक्षतर्फ जितेर जानुभएका चित्रबहादुर केसी, जो राष्ट्रिय जनमोर्चाको लामो समयदेखि अध्यक्ष पनि हुनुहुन्छ, उहाँले संसदको रोस्टममा उभिएर बोलेको कुरालाई मैले खण्डन गर्न चाहिरहेको छु। उहाँले के भन्नुभयो भने माओवादी विद्रोहलाई जनयुद्ध भन्न सकिन्न भन्ने जुन अभिव्यक्तिसँगै यो जनयुद्ध गर्ने बेला नै भएको थिएन भन्ने कुरो चाहिँ उहाँले गरिरहनु भएको छ। माननीय चित्रबहादुर केसी र उहाँका समर्थकहरू एउटा कुरा के ध्यान दिएर सुन्नुहोस् भन्दा, मुलुकमा जनयुद्ध गर्ने बेला भएको थिएन, बेलै नहुँदै जनयुद्ध भयो भन्ने भनेको म अगाडिमै न के भन्न चाहन्छु भने जनयुद्ध ढिलो भएको हो। जनयुद्ध त 46 सालभन्दा पहिले हुनुपर्थ्यो, किन ढिलो भएको भन्ने विषयमा म यहाँहरूसँग प्रश्न पार्न चाहन्छु भन्दा, माननीय चित्रबहादुर केसीज्यू, के यो देशमा जुन राज्यमा त्यो देशको नागरिक भइकन पनि त्यो देशमा नागरिक सरह एउटा सम्मान नपाएका, न्याय नपाएका दलित, महिला, जनजाति, मधेसी र विभिन्न भूगोलमा छरिएर बसेका पिछडिएका वर्गले के न्याय नपाउने अवस्था हो त? के न्याय पाउन हुँदैन? यिनीहरूले न्याय पाउने अवस्था भएको थिएन? तपाईँले जनयुद्ध गर्ने बेला भएको थिएन भन्दा म के सम्झाउन चाहन्छु भने कि दलितले, महिलाले, मधेसीले न्याय पाउने बेला नभएको हो त? यो मुलुकमा यी समुदायले अझै अझै लामो समयसम्म, अझै पछाडिसम्म यो 2081 होइन, तपाईँहरूको भनाइअनुसार त 81मा पनि जनयुद्ध गर्ने समय पुगेको छैन होला, यो अझै पनि बेला भएको छैन होला। कि यो बेला भनेको 2100मा गएर हुने बेला हो त? के 2100मा यहाँका दलितले, महिलाले, मधेसीले न्याय पाउने हो त? मलाई एउटा कुरो बडो अचम्म लागिरहेको छ। बार बार भनिरहनु भएको छ यो जनयुद्ध गर्ने बेलै भएको थिएन। के तपाईँ त्यो पिँधमा गएर, त्यो भूभागमा गएर, त्यो भुइँतहमा गएर के हेर्नुहोस् एकपटक, र आफूलाई चित्रबहादुर केसीले त्यो ठाउँमा लगेर आफूलाई एक दिन मधेसमा गएर महिला भएर दलित भएर जिएर हेर्नुहोस्, अनि थाहा पाउनुहुन्छ के मुलुकमा जनयुद्ध गर्ने बेला भएको थिएन, के मुलुकमा जनयुद्ध आवश्यकता थिएन? हेर्नुहोस्, यसरी सोच्नुभयो भने बल्ल जनयुद्धको स्वरूप माओवादी विद्रोहलाई साँच्चै जनपक्षीय विद्रोह देखिन्छ। जनयुद्धले उपलब्धि गरेका समानुपातिक, समावेशी, समानताका कुराहरू जुन अहिले तपाईँले आफै बसेको रोस्टमबाट संसदहरूमा देखिरहनु भएको छ, के जनयुद्ध गर्ने बेला भएको थिएन? जनयुद्ध नभएको भए मधेसको आवाज, कर्णालीको आवाज, महिलाको आवाज, दलितको आवाज यसरी गुन्जिन्थ्यो आज? के सम्भव छ? तपाईँ यदि साँच्चै कम्युनिस्ट राजनीति गर्नुहुन्छ भने असमानतामा रहेका जुन वर्ग समुदायहरूले समानता पाउनु के बेला भएको छैन? के कम्युनिस्टको रगतमा आत्मसमर्पण र तपाईँको प्रतीक्षारत भन्ने हुन्छ? हाम्रो विद्रोही होइन। त्यसैले माननीय चित्रबहादुर केसीलाई म यही भिडियो मार्फत के भन्न चाहन्छु भने तपाईँको भाषा र तपाईँको शैली फेर्नुहोस्, तपाईँको सोच बदल्नुहोस् र जनयुद्ध र जनपक्षीय जुन जनआन्दोलनलाई समर्थन गर्न सिक्नुहोस्। हस्त नमस्कार।